कुराहरूलाई आफ्नो क्षमताले भएसम्मका कुराहरूलाई सम्पूर्ण उपभोक्ताहरूको माझमा ल्याउने कोसिस गर्नुभएका सम्पूर्ण आन्तरिक लेखा परीक्षण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई समेत धन्यवाद दिन चाहन्छु। र केही सुझावहरू दिन चाहन्छु। म स्वयं विद्यालयबाट प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि यसमा विगतका वर्षहरूमा भएका क्रियाकलापहरूबाट विद्यालयमा भएका विद्यालयले सेवा र सुविधाहरू दिएको मैले देखेको पाइनँ र चालु वर्षको बजेट तथा कार्यक्रममा पनि त्यति भरपर्दो सूचनाहरू उपलब्ध भएको देखिएन। हुन त यसको कार्ययोजनामा करिब करिब 1 लाख रुपियाँ जीविकोपार्जन तथा सिपमूलक कार्यक्रममा तालिममा राखिएको छ र यसमा म के जोड्न चाहन्छु भने हाम्रो जानकी गाउँपालिकाले भर्खर मात्रामा स्थानीय शिक्षा भनेर जानकी विषय एउटा छुट्टै राखेको छ। त्यसमा कक्षा 1 देखि लिएर 8 सम्मका पाठ्यक्रम निर्माण गरेको छ। त्यसमा स्थानीय सिप, स्थानीय कला, स्थानीय प्रविधिलाई झल्किने गरी केही कामहरू, केही विषयवस्तुहरू राखिएको छ, जस अन्तर्गत विभिन्न क्षेत्रहरू छ। हामी त्यसलाई बुँदागत रूपमा भन्ने हो भने स्थानीय तहमा निर्माण गर्न सकिने दुना र टपरीहरूको निर्माण गर्न सक्नेछ भन्ने किसिमका सक्षमता राखिएको छ। त्यसै गरेर स्थानीय प्रविधिमा निर्धारित भएका विभिन्न किसिमका स्थानीय पेसाहरूलाई उजागर गर्न सकिन्छ, त्यो अपनाउन सकिन्छ भन्ने लक्ष्य राखिएको छ। र यसमा वनले चाह्यो भने सम्पूर्ण विद्यालयहरूलाई पालै पालो एक एक गरेर कुनै स्रोतको आवश्यकता पर्दैन। मलाई लाग्छ यस सामुदायिक वनले 3वटा स्कुललाई मात्रै आफ्नो सेवा क्षेत्रभित्र राखेको छ र ती 3वटा स्कुलहरूका प्रत्येक विद्यालयबाट दुई दुई छात्राहरू, दुई दुईजना छात्र, एक एकजना शिक्षक अथवा यस्तै दुई चारजना सहभागीहरूलाई बोलाएर त्यस सम्बन्धी दुना टपरी निर्माणका कुराहरू, डोको डाला निर्माणका कुराहरू र सिपमूलक तथा आयोजनासँग जोडेर यो तालिमको आयोजना गर्यो भने छोटो रकममा धेरै उपलब्धि दिन सकिन्छ।